समादरणीय मेरा प्यारा प्यारा साथीहरू, यहाँहरूले एकदमै ध्यान दिनु होला है। साउन्ड सिस्टममा त गडबड हुन सक्छ, त्यहाँ ज्यान जाला नछोड्नु होला साथीहरू। ज्यान जाला कसैले आएर छोडा त्यहाँ रातभरि बोल्दैछौँ। मलाई यहाँबाट जाउँ, यहाँ बसौँ, यहाँ यसो गरेर कसैले सल्लाह नदिनु होला। सारा लाखौँ लाख भक्तहरू यहाँ आउँदै हुनुहुन्छ। अघि म एक पाँच सातजनासँग थिएँ, त्यसपछि हामी 10 जना भयो, 20 जना भयो, 50 भयो, अहिले 500 जनाभन्दा बढी भइसकेका छौँ। साथीहरू, पञ्चमीको अन्तरालमा लाठी बोकेर भित्र प्रहरी प्रशासन छिरेको छ। हाम्रा दिदीबहिनीहरूमाथि हातपात भएको छ, मोबाइल लुटिएको छ। यहाँबाट धेरैजना साथीलाई चोट लागेको छ। प्रत्यक्ष हेर्नुहोस् हाम्रा सुरक्षाकर्मीहरू हाम्रा साथीहरूलाई र पक्राउ गरेर घाइते बनाएर सिकिस्त अवस्थामा अहिले गौशाला प्रहरीमा राखिएको अवस्था छ। के गर्न खोजेको यो आश्चर्य लाग्दो विषय। ऐतिहासिक पशुपति कोट्याम अतिथिहरूलाई सम्मान गर्दै बिदा गर्दै गरेको अवस्थामा मलाई चाहिँ यस्तो लचार पचार गर्ने, धोती तान्ने, कपडा तान्ने, माला चुन्ने काम गरियो यहाँ। हेर्नुहोस् आदरणीय सञ्चारकर्मी साथीहरू, हाम्रा शुभचिन्तक व्यक्तित्वहरू, अहिले तारकेश्वरबाट 300 जना व्यक्तिहरू आउँदै हुनुहुन्छ। पशुपति खड्काजीको जस टिम आउँदै हुनुहुन्छ। भक्तहरू ललितपुरबाट, गोदावरी क्षेत्रबाट, कोटेश्वरबाट, बानेश्वरबाट, यो चारै क्षेत्रबाट सबै भक्तहरू अहिले ढोका बन्द गरेर पशुपतिमा आउनुहुँदै हुनुहुन्छ। अब यो सरकारको स्थिति हेर्नु होला। अब साथीहरू, अब केही दिन अब यो कोट्याम रोकिनेवाला छैन, यो हाम्रो आन्दोलन रोकिनेवाला छैन। अब हामीलाई जुन किसिमको यज्ञमाथि आएर आक्रमण गरियो, हामीमाथि आक्रमण गरियो, प्रशासनले मलाई खबर गर्नुपर्ने थियो, बोलाउन पर्ने थियो। मलाई हामी आउँछौँ सल्लाहले, म भन्दैछु मलाई भ्यानमा नहाल्नुहोस्, म हिँडेरै जान्छु अथवा मेरो गाडीमै जान्छु, चौकी धेरै टाढा छैन, म हिँड्दै पनि जान्छु, मैले भनिराखेको छु। ल हेर्नुहोस् त, अपहरण शैलीमा मलाई जे पनि गर्न सकिन्थ्यो, मलाई मार्ने षड्यन्त्रपूर्वक लान लागेको यो मलाई थाहा छ। मलाई मार्ने हत्या गर्ने योजना थिए। मैले अस्ति मात्रै खुलासा गरेको थियो मिडियामा, लालीगुराँस लगायतका मिडियामा हेर्नु होला, मलाई हत्या हुन सक्छ, मेरो हत्या हुन सक्छ भनेर मैले इन्टरभ्यू दिइसकेको छु केही दिन अगाडि। नारायण पोखरेललाई जस्तो गर्न सकिन्छ है, मलाई त्यस्तो लागिरहेको छ भनेको थिएँ। आज यो जुन गरियो यो अत्यन्तै कहाँबाट आदेश आयो, कसरी भयो यो पत्ता लाग्ला, तर यहाँ आएर कागज गरेर क्षमा नमागिकन मैले छोड्नेवाला छैन। मलाई कसैले
समिति गठन गर्नुपर्छ, न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
हामी कुनै पनि कसैलाई भ्रम नपरोस्। म आज राति यहाँबाट डग्नेवाला छैन, यहाँबाट जाउँ भनेर कसैले नभन्नु होला साथीहरू। कोही पनि डग्नेवाला छैन। म जाउँ, मलाई एक्लै पारेर सबै साथीहरू गएपछि म आराम गर्दाखेरि आएर घेरा हालेर मलाई लगिन सक्छ। तसर्थ म यहाँबाट चाहिँ जानेवाला छैन। व्यासपीठबाट मरि गए पनि म जाँदिनँ यहाँबाट कुनै पनि। हाम्रा साथीहरू रिहाई हुनुपर्छ, हाम्रा जुन घाइतेहरूको उपचार हुनुपर्छ। यहाँ स्वयं राष्ट्रका उच्च पदाधिकारी क्षमा मागेर कागज गरेर सारा छानबिन समिति गठन गरेर मात्रै दरतोड नगरिकन गरेर मात्रै हुनेछ, नभए अन्यथा मैले यो सुन्नेवाला कतै पनि छैन। आदरणीय साथीहरू, हामी यहीँ चाहे भोक लागोस् चाहे प्यास लागोस्, सारा जनताले हामीलाई चामल लिएर आउनुहुन्छ। अब सारा जनताले तरकारी लिएर आउनुहुन्छ, सबैले पानी बोकेर आउनुहुन्छ। हामीलाई हामी चिन्ता गर्न पर्दैन। पशुपति क्षेत्रलाई रणमैदान बनाउने प्रयास गरियो, पवित्र क्षेत्रमाथि आक्रमण गर्ने लाठी लिएर यहाँ आइएको छ। हरेक कुराहरू हामीसँग रेकर्ड छन्। कहाँसम्मको यो अनैतिक कर्म हो, सारा कुराहरू हामीसँग छ। हामीसँग सारा जनताले हामीलाई देख्नु भएको छ। आज देशभरिका मिडियाले शङ्कर भूषाल सर मञ्चमा आइदिनु होला एकपल्ट। म व्यासपीठमा छु, कसरी लाँदो रहेछ म हेर्छु। बालेश्वर शक्ति अब देखिन्छ मातृभूमिमा, बङ्गलादेश दोहोरिएन भने हेर्नु होला साथीहरू। अब हिन्दू राष्ट्र घोषणा गरेर यो संसद सारा विघटन गरेर नयाँ सत्ता अब आउँछ, नयाँ सत्ता आउँछ। अब भ्रष्टाचार विरुद्धको लागि, राष्ट्रको निर्माणको लागि, रामराज्य स्थापनाको लागि, धर्मको स्थापनाको लागि, शान्तिको स्थापनाको लागि, नेपालको समृद्धिको लागि, नेपालको विकासको लागि अब हामी युवाहरू जाएका छौँ। यदि यो राष्ट्रलाई माया गर्नुहुन्छ भने सारा जनताहरू अब यहाँ आउनुहोस्, पशुपति आउनुहोस्। योपालि हामी उठेनौँ भने, योपालि हामी जागेनौँ भने, योपालि हामी चुरमुराएनौँ भने, अब पनि हामी सुतिराख्यौँ भने हामी अझै 100 वर्ष 200 वर्ष गुलाम हुनुपर्छ मेरा प्यारा आदरणीय भक्त सज्जनवृन्दहरू। आज
सनातन धर्म की जय, सनातन धर्म की जय।
सबै नेपाललाई माया गर्ने, चाहे कुनै सम्प्रदायको, चाहे कुनै जातको, चाहे कुनै धर्मको, चाहे कुनै संस्कृति मान्ने पशुपति क्षेत्रमा आएर चाहिँ यस्तो गर्न मिल्छ? कसले सही भन्छ यो कर्मलाई? को हो त डिएसपी केशव चौधरी? के गर्छ त्यसले? हिम्मत छ डालेको छ पक्रेर लिएर जाने हिम्मत छ? चाहे चोकी होस् चाहे जहाँसुकै म जान तयार छु। आज विश्वभरिले हेर्नेवाला छ। जस्तो सुकै स्थिति होस्, जस्तो सुकै परिस्थिति होस्, म यहाँबाट डर्नेवाला छैन। कोटिहोम भाद्रभरि चल्ने म घोषणा गर्दछु। कोटिहोम अझ फेरि चल्ने, सारा गुरुहरू फर्केर आउनु होला। भोलिबाट हवन सुरु हुन्छ, भोलिबाट प्रवचन सुरु हुन्छ, भोलि सङ्गीत सुरु हुन्छ। सारा कलाकारहरूलाई यहीँ बस्नु लागेको छ। सबै सारा लाखौँ जनताहरू अब आउनुहुन्छ पशुपति। र अब किन बसेर सुतिरहेको एउटा व्यक्तिलाई, एउटा धर्मगुरुलाई हस्तक्षेप गर्ने, हात हाल्ने, नारीहरूमाथि अपमान गर्ने, यहाँको मेला लुट्ने, हामी सबै लाखौँ जनता पशुपति आउनुहुन्छ। यहाँबाट सिंहदरबार, बालुवाटार, राष्ट्रपति कार्यालय। साथीहरू, मलाई के गर्नु, मलाई गोली हान्न सक्ने हिम्मत छ, म मर्न तयार छु। मलाई ज्यानको प्रवाह छैन। के सम्झेको यो सरकारले? के सम्झेको यी नालायकहरूले?
हेलो हेलो, सबै साथीभाइहरू,
सारा गुरुहरू, हाम्रो अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ पदाधिकारी यहाँ हुनुहुन्छ, महाकाल सेना हुनुहुन्छ, सालिका शक्ति हुनुहुन्छ, एटिएफ हुनुहुन्छ र हाम्रो बालकृष्ण अग्रवाल गुरु हुनुहुन्छ, ओम प्रकाश गुरु, अन्वेषण देवाचार्य गुरु, मुमुक्षु गुरुहरू हुनुहुन्छ, राधिका गुरु हुनुहुन्छ, सामाजिक अभियन्ताहरू यहाँ आइरहनु भएको छ सबैजना। हाम्रो याद अध्यक्षजी आउनु भएको छ। अहिले तारकेश्वरबाट जनप्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ। मेरा साथ दिने जोसुकै भए पनि यो राष्ट्रलाई माया गर्ने व्यक्तिहरू, सांसदहरू, नेताहरू, यो धर्म बचाउनको लागि, राष्ट्र बचाउनको लागि आउनु सब पशुपति, पशुपति अब आउनु होला।
हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र घोषणा गर, हिन्दू राष्ट्र घोषणा गर, हिन्दू राष्ट्र घोषणा गर, हिन्दू राष्ट्र कायम गरौँ। साथीहरू, हामी अत्यन्तै संवेदनशील घडीमा छौँ। हामी सबैले धैर्यता गर्न जरुरी छ। हामी सबैले धैर्य गरौँ। यो विषम परिस्थिति हाम्रो कारणले सिर्जना भएको छैन। यो विषम परिस्थिति सिर्जना गर्ने विषयको कारक हामी होइनौँ। यो राज्य व्यवस्थाले, यहाँका शासक प्रशासकहरूले 90% 95% भन्दा बढी शक्तिमा रहेको सनातन संस्कृतिमाथि जुन हिसाबले आक्रमण गर्ने प्रपञ्च गर्दैछ, त्यसलाई हामी खबरदार गर्न चाहन्छौँ। 95% नेपाली नागरिकहरू, 95% नेपाली जनताहरू दुई चारजना कठमुल्लाहरूको भरमा, उनीहरूले नचाहेको भरमा, उनीहरूले दिएको आदेशको भरमा धैर्यता सधैँभरि कायम राखेर यी हातमा दही जमाएर बस्ने परिस्थितिमा छैन। साथीहरू, समय आएको छ, समय आएको छ। सबैले सही समयको सदुपयोग गर्नुपर्छ। हामी एउटा महायज्ञको समापनको श्रृङ्खलामा थियौँ। महायज्ञको समापन गरेर म पनि भर्खरै घर मात्रै पुगेको थिएँ। मैले खाना पनि खान पाएको थिएन। त्यो परिस्थितिमा यहाँ भइरहेको धरपकड, हाम्रा साधु सन्तहरूमाथिको आक्रमण, यो हामीलाई किंचित स्वीकार्य छैन। विश्व हिन्दू महासंघ केन्द्रीय अन्तर्राष्ट्रिय समिति लगायतका नेपालका सारा सनातन धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरू यसप्रति खेद प्रकट गर्दछन्। साथीहरू, यो मैले अघि पनि भने, यो परिस्थिति हाम्रा कारणले सिर्जना भएको होइन। हामी माथि सधैँभरि यही ढङ्गले एक्लै पारेर कुनामा लगेर हाम्रा कोही पनि साधु सन्त, महन्त, धर्मगुरु, लामा गुरुहरूलाई यस्तो षड्यन्त्र गरिन्छ भने आम नागरिकहरू यसका विरुद्धमा सडकमा आउनेछन् र यो सत्ता धेरै दिन जाने छैन। हामी हिन्दू राष्ट्र घोषणा गरेर मात्रै छोड्नेछौँ। त्यसैले म यही मञ्चबाट, यही व्यासपीठबाट सारा नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, आउनुहोस्, सही समय आएको छ। हामी लामो समयदेखि यिनै मुद्दाहरूमा हाम्रा साधु सन्तहरूलाई, हाम्रा गुरुहरूलाई, हाम्रा धार्मिक आस्थाका धरोहरहरूलाई यसै गरी आक्रमण हुन्छ भन्दै आएका थियौँ। त्यो भइराखेको छ। त्यसकारण हामीले प्रतिवाद गर्नुपर्ने परिस्थिति छ र म सरकारलाई, यहाँका प्रहरी प्रशासनलाई म भन्न चाहन्छु, हाम्रो सबै सीसीटीभी फुटेजमा यहाँका सम्पूर्ण गतिविधिहरू नियन्त्रित छन्, फुटेजहरू कभरेज गरिएको छ। तपाईहरूले गल्ती गरेको कुरालाई तपाईहरूले स्वीकार्नुपर्छ, आउनुहोस्, माफी माग्नुहोस्। यदि हाम्रो यहाँका गुरुजनहरूबाट कुनै गल्ती भएका रहेछन् भने हामी माफी माग्न तयार छौँ, हामी सजाय भोग्न तयार छौँ। तपाईहरूले गल्ती सधैँभरि गर्ने, हिन्दूहरूलाई सधैँभरि हेप्ने, यहाँका सनातनीहरूलाई यहाँका गुम्बाहरूमा, यहाँका मठ मन्दिरहरूमा सधैँभरि आक्रमण गर्ने, त्यसकारण राज्य तहबाट यहाँको शान्ति सुरक्षा भङ्ग नहोस्, हामी सरकारलाई, हामी राज्यलाई यो आग्रह गर्न चाहन्छौँ। धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल
जय हो, हिन्दू राष्ट्र नेपाल की जय हो।
हिन्दू राष्ट्र नेपाल जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर,
धर्म निरपेक्षता खारेज गर,
खारेज गर, खारेज गर,
धर्म निरपेक्षता खारेज गर,
खारेज गर, खारेज गर,
सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ गर्छौँ, सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ गर्छौँ, सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ गर्छौँ, सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्छौँ गर्छौँ।
गर्छौँ, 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 गर्छौँ।
जय शम्भो, जय पशुपतिनाथ, हर हर महादेव।
जय पशुपतिनाथ, हर हर महादेव। यो होली वाइनको मतियार सरकारले सरकारको डीएसपी को निर्देशनमा हाम्रो आदरणीय गुरुजीमाथि जुन प्रकारको आक्रमण भएको छ, यसले के सिद्ध हुन्छ भन्दा यो राज्य सत्ता वैदिक सनातन धर्मलाई धराशायी बनाउन, कमजोर बनाउन लागि परेको छ। यी कोशी बेच्ने, महाकाली बेच्ने, मेची बेच्नेहरूका विरुद्धमा अझै पनि जनताहरू नजाग्ने हो भने कहिले जाग्ने हो? कहिलेसम्म नेपाली जनताहरू कानमा तेल हालेर बस्ने हो? हाम्रो विप्लव भाइ लगायत धेरै युवाहरूलाई चाहिँ पक्राउ गरिएर गौशाला वृत्तमा लगिएको छ। उहाँहरूलाई तत्काल रिहाई गरियोस् र भोलि 12 बजे हामी भ्रष्टाचारको विरुद्धमा, विकृतिको विरुद्धमा, यो राज्य सत्ताको दमनको विरुद्धमा माइतीघर मण्डलामा उपस्थित हुँदैछौँ। माइतीघर मण्डलामा उपस्थित भएर हामीले सिंहदरबार घेरेर यो राज्य सत्तालाई चेतावनी दिनेछौँ। र यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ, सबैजना पशुपति आउनुहोला। पशुपतिबाट हामी भोलि जानेछौँ। सबैजना पशुपति आउनुहोला। वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर,
कायम गर, कायम गर,
वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर,
कायम गर, कायम गर,
वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम गर,
कायम गर, कायम गर,
प्रत्यक्ष कार्यकारी प्रमुख कायम गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कायम गर, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद, वैदिक सनातन धर्म जिन्दाबाद।
कायम गर, कायम गर, कायम गर, कायम।
यी भ्रष्टहरूका विरुद्धमा, तपाई हाम्रो रगत चुस्नेहरूको विरुद्धमा, तपाई हामी जस्ता युवाहरूलाई खाडी मुलुकबाट काठको बाकसमा लास फर्किने अवस्था सिर्जना गर्ने राज्य सत्ताको विरुद्धमा सबैजना पशुपति आउनुहोला। भोलि 11 बजे यही पशुपतिबाट हामी गएर सिंहदरबार घेरेर यो भ्रष्ट नेताहरूलाई चेतावनी दिनेछौँ। अहिलेबाट नै तपाईँहरू पशुपतिमा जम्मा हुनुहोस् र यो भ्रष्ट नेताहरूको विरुद्धमा, भ्रष्ट डीएसपीहरूको विरुद्धमा हामीले जनकारवाही गर्नेछौँ। हामीले यो राज्य सत्तालाई प्रमाणित गर्नेछौँ कि जनताको शक्ति सानो छैन। हामी नेपाली जनताहरूले धेरै सहिसक्यौँ, सहनशीलताको पराकाष्ठा नाघिसकेको छ। युवाहरू जाग्नुहोस्, आमाहरू जसरी शिवपुराण सुन्नका लागि आमा बुवाहरू जाग्नुभयो, त्यसरी अब नेपाल आमाको अस्तित्व रक्षा गर्नका लागि जाग्नुहोस्। यी भ्रष्ट नेताहरूको विरुद्धमा जाग्नुहोस्, भ्रष्टाचार विरुद्धमा जाग्नुहोस्, सबैजना पशुपतिमा जम्मा हुनुहोस्। यहाँबाट हामी भोलि 12 बजे सिंहदरबार घेराउ गर्नेछौँ र यो सरकारलाई चेतावनी दिनेछौँ कि जनताको शक्ति सानो छैन। सबैजना पशुपतिको यो प्राङ्गणमा उपस्थित हुनुहोला, अहिलेदेखि नै उपस्थित हुन सुरु हुनुहोला र भोलि हामीले यो राज्य सत्तालाई जनताको शक्ति के हो, वैदिक सनातन धर्म मान्ने मान्छेहरूको शक्ति के हो भन्ने कुरा सिद्ध गर्नेछौँ, प्रमाणित गर्नेछौँ। पशुपतिनाथ भगवानको।
सबैजनालाई एकदम एकदम धेरै धेरै दुःख लागेको छ। एउटा पशुपतिनाथ एउटा कोटिहोम, जहाँबाट जुन सबै ज्ञानको सुरुवात भएको सम्पूर्ण पशुहरू, सम्पूर्ण मानवहरूको सबैको ठाउँमा आएर हाम्रो आदरणीय गुरु, पूजनीय गुरु विजय कृष्ण महाराजले जुन यत्रो ठुलो पुण्य काम गर्दा गर्दै उहाँले सम्पूर्ण नेपालका गुरुहरू, नेपालका ज्ञानीहरू, ध्यानीहरू, देवीहरूलाई ल्याएर यति कुरा गराउँदा गराउँदै आज जुन होइन एउटा उहाँलाई राष्ट्रले सम्मान गर्नुपर्ने, उहाँलाई एउटा विभूषित गर्नुपर्ने, एउटा केही भनौँ न एउटा नेपाल सरकारले आएर र उहाँलाई ताजा र माला लगाउनु पर्ने केही सम्मान गर्नु बेलामा नेपाल सरकारले के दियो, नेपाल सरकार कस्तो छ तपाईँले देखिसक्नु भएको छ। नेपालमा रोइरहेको छिन् हाम्रो रुद्रमती, बागमती, विष्णुमती अगाडि बसेर थोरै भए पनि जुन हाम्रो गाउँमा धर्म मास्ने, ज्ञान मास्ने कुरा भएको छ, यसलाई जगाउनु पर्छ। हाम्रो देवभूमि हो, हाम्रो तपोभूमि हो, सत्यभूमि हो, शान्ति भूमि हो। संसारभरि हाम्रा ज्ञानका कुराहरू बढिरहेछन्। युकेबाट, भारतबाट देवीहरू ल्याएर, युकेबाट देवीहरू ल्याएर, नेपालबाट, इन्डियाबाट संसारभरिका जुन सनातनीहरूलाई जोड्ने काम गर्दै गर्दा नेपालमा भएका यो पशुपतिनाथ जुन पूर्व मेचीदेखि महाकालीसम्मका नेपाल महात्माहरू गाउँदै गर्दा हाम्रो जुन राष्ट्रगुरु जुन नेपालमा अहिले संसारभरिले मानेको हाम्रो पूजनीय गुरुमाथि, हाम्रो आदरणीय गुरुमाथि जुन नेपाल सरकारले दुर्व्यवहार गरेको छ, यो सहन सक्दैन, म छैन, हामीले सहन सक्दैन। नसुत्नु साथीहरू, जुन तरिकाले हामीले घरमै बसेर हेरिराख्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ, यिनीहरूले हामी युवाहरूलाई बेच्ने, देशमा भएका राम्रा कामहरूलाई, राम्रा मान्छेहरूलाई जहिले एक्लै पढाउने, लडाउने, एउटा तनाव दिने, जुन सन्दीप लामिछानेलाई नै आरोप लाउने, आज विजय कृष्णमुर्तिलाई नै आरोप लाउने, अरूलाई पनि आरोप लाउने, नेपालमा जुट्न नदिने, बारम्बार फुटाइराख्ने, घर घर फुटाउने, टोल टोल फुटाउने नेपाल सरकार केपीहरूलाई यहीबाट चुनौती दिन चाहन्छौँ। गृहमन्त्री रमेश खरेल भरे भर्खर राजीनामा देऊ, यही आएर माफ माग। यति तिमीसँग साँच्चीकै यो देशको धर्म मास्न आएका हौ, यो देशलाई बेच्न आएका हौ, विदेशीको गुलाम बनाउन आएका हौ। होली वान खाएर हाम्रो धार्मिक गुरुमाथि, हाम्रो सनातनमाथि, हाम्रो वैदिक धर्ममाथि, हाम्रो जुन नेपाल भूमिमाथि जुन गद्दारी गरिरहेछौ, यो हामी सहन सक्दैनौँ। यही आएर माफी माग, हेर केपी ओली, यही आएर माफी माग। भोलि यत्तिकै पनि हामी जनताहरू, तपाईँहरू आज नसुत्नुहोस्, आज नसुतेर केही हुँदैन। यो देश बचाउनका लागि आज नेपाल खडेरीमा छ, हाम्रो धर्म खडेरीमा छ, हाम्रो संस्कार खडेरीमा छ। वैदिक जुन हिन्दू, बुद्ध, किराँत, वन लगायत हाम्रो आत्मीय धर्महरू देशभरि वैदिक सनातनको मुख्य भूमि, पशुपतिनाथको भूमि, काल भैरवको भूमि, महाकालको भूमि, भद्रकालीको भूमि, रुद्रकालीको भूमि, महाकालीको भूमि। आज दुर्गा माताले एउटा विजय खोज्नु भएको छ, एउटा क्रान्ति खोज्नु भएको छ। भोलि शनिबार क्रान्ति पनि हो, आज शुक्रबार तपाईहरू एउटा संसारभरि एउटा ज्ञान दिने ठाउँ, संसारभरिको गुरु राष्ट्र, संसारको सबैभन्दा मोक्ष भूमिको रूपमा सजाउनको लागि क्रान्ति आवश्यक छ। अहिले भर्खरै नसोध्नुहोस्, आज पशुपतिनाथले बोलाउनु भएको छ, हाम्रो गुरुले बोलाउनु भएको छ, हाम्रा साथीहरूले बोलाउनु भएको छ, हाम्रो विप्लव खड्का लगायत सम्पूर्ण जति पनि गिरफ्तार हुनुभएको छ। अहिले भर्खर हामीले बाहिर हेरेर आएको थियौँ, पुलिसहरू थपिरहेछ। तसँग 4000 पुलिस छन्, काठमाडौँमा 40 लाख जनता छन्, यहाँ छन् 3 करोड जनता छन्। तिमीहरू 3 जना हौ, तिमीहरू 10 जना मिलेर यो देश लुटिरहेछौ। जुन दिन 3 करोड नेपाली एक हुन्छन्, आजै राति हुनेछन्, अहिले हुँदैछन्। गुरुको रक्षाको लागि, यो धर्मको रक्षाको लागि, यो राष्ट्रको रक्षाको लागि सबैले अहिले भर्खरै आजै नसुत्नुहोस्, आउनुहोस् पशुपतिनाथ। एउटा दिव्य ज्योति, एउटा क्रान्तिको ज्योति यहीबाट बाल्नु छ। यिनीहरू भ्रष्टहरूलाई लगाट्नु छ, जसले देश मासे, धर्म मासे, मेची बेचे, हाम्रो गण्डकी बेचे, महाकाली बेचे, युवा बेचे, अब यिनीहरूलाई बेच्छौँ, लगाट्यौँ यिनीहरूलाई। भोलि बिहान 12 बजे हामी यहीबाट जानेछौँ, सबैजना आइदिनु होला। आजै राति अहिले यही आउनुहोस्, पशुपतिनाथमा आउनुहोस्। हजुरलाई नेपाल आमाले बोलाएको छ, गुरुले बोलाउनु भएको छ, राष्ट्रदेव राष्ट्रपिता पशुपतिनाथले बोलाउनु भएको छ। सबैजना आउनु होला र भोलि 12 बजे सबैजना माइतीघर आउनु होला। यिनीहरूलाई लगाट्यौँ यहीबाट घोषणा। अहिले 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 भर्खरै अहिले अहिले बिहान 6 बजे सक्ने अहिले आउनु, नसके भोलि बिहान 6 बजे आउनु, हैन सके अहिले आउनु, भर्खरै आउनु, सुत्नु जहाँ आउनुहुन्छ गाडी बुक गर्नु, पोखराबाट आउनु, बुटोलबाट आउनु, विराटनगरबाट आउनु, अहिले आउनु, देशैभरिबाट आउनु, काठमाडौँमा आउने अहिले आउनु, बाहिर आउनेले टिकट काटेर भोलि बिहानसम्म आउनु, पशुपतिनाथ क्षेत्रमा आउनु। यहीबाट विद्रोह सुरु हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, यहीबाट जुन हाम्रो धर्मसापेक्ष राष्ट्र, वैदिक सनातन राष्ट्र यहीबाट घोषणा हुन्छ, यहीबाट क्रान्ति सुरु हुन्छ, राष्ट्र निर्माण यहीबाट सुरु हुन्छ भन्न चाहन्छु र सम्पूर्ण युवाहरूलाई जुट्न अनुरोध गर्न चाहन्छु।
जय राधे।
अब गुरुले बोल्नुहुन्छ।
अहिले हाम्रा साथीहरूलाई 15-20 जना पुलिसले कुट्दै पिट्दै एयरपोर्टतिर लगेको खबर आयो है साथीहरू। त्यो आवाज बढाउनु, आवाज उहाँ बोलेको माइक दिनुहोस् त मलाई। साथीहरू नडगमाउनु होला, म खुट्टा कमाउँदिनँ, म यहाँबाट छोड्नेवाला छैन, कसैले यहाँबाट जाउँ नभन्नु होला। सारा जनता सबैले एउटै आवाज बोलौँ। अहिले सारा जनताहरू भोलि होइन अहिले आउनुहोस् पशुपति, पशुपति अहिले आउनुहोस्। र यहाँ जम्मा भएर मात्रै हामी बल्ल अन्यत्र लाग्छौँ। माइतीघर, सिंहदरबार, बालुवाटार कहाँ कहाँ जानुपर्छ, प्रहरी हेडक्वार्टर कहाँ जानुपर्छ, हामी यहाँबाट निर्णय गर्नेछौँ। सम्पूर्णको निर्णय मैले अन्तिम दिनेछु। सब आउनु भएको छ, सामाजिक अभियन्ता डाक्टर साहब आउनुभयो, त्यसै गरी हजारौँजना यहाँ आउनुपर्छ। सामाजिक अभियन्ता सोम शर्माजी आउनुभयो, हाम्रो सामाजिक अभियन्ता विप्लवजीलाई कुट्दै पिट्दै एयरपोर्टतिर लगिएको छ साथीहरू, छोडिएको छैन। हाम्रा घाइते साथीहरूलाई, हाम्रा योद्धाहरूलाई, सनातनी युवाहरूलाई अहिले प्रहरीले लगिरहेको अवस्था छ, गिरफ्तार गरेर लगेको छ। यहाँ लिएर आउनुपर्ने हुन्छ। पशुपति खड्का सर आउनुभयो, सबैजना आउनु, नडराउनु साथीहरू, यही बेला हो, यही मौका हो, यही समय आयो, समय आएको छ।
आदरणीय साथीहरू, यहाँ रहनुहुने सम्पूर्णमा के विनम्र अनुरोध गर्दछु भने म हाम्रो दिदीबहिनीमाथि आज अत्याचार भएको छ।
आदरणीय महिला तथा सज्जनवृन्द, म गोदावरी नगरपालिका पवित्र भूमि वडा नम्बर 3 को वडा अध्यक्ष। मेरो वडावासी, फेरि अहिलेको वडा अध्यक्ष म बालवाला वडा अध्यक्ष फेरि। मेरो वडावासी, नगरवासी, देशवासी सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो राष्ट्रको लागि, हिन्दू धर्मको लागि, असल मित्रको लागि, ती असहाय बालबालिकाको लागि, ती आमाहरू जो असहाय छन् उहाँहरूको लागि आज एकछिन ढिला सुतेर केही पनि हुँदैन। मैले भिडियोमा दिसपुरी वडाको काम गरेर भिडियोमा हेर्न साथ अहिले एउटा मित्रले भन्नुभयो, एकाश भात टिप्दै थिए, हामी असल मित्र त्यो हो जसले दुःखमा साथ दिन्छ, असल मित्र त्यो हो जसले अप्ठ्यारोमा साथ दिन्छ। मैले दिव्यमूर्ति स्वामीज्यूलाई उहाँको कामलाई साथ दिएको हो। मेरै वडामा, मेरै वडा नजिक सयौं असहाय बालबालिका, टुरा बालबालिका उहाँले राख्नु भएको छ। यो नालायक सरकारलाई, यो भ्रष्ट सरकारलाई अब हामी नेपालीहरूले कुनै पनि हालतमा घुँडा टेकाउन जरुरी छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यसै वडाको वडा अध्यक्ष, अब घर जानेवाला छैन। यो भागिन्छ कि भागिँदैन? ल ल, अब यहाँ अनसन बस्यो। मेरा वडावासीहरू, मलाई यो वडा अध्यक्ष पदको केही लोभ छैन। यो देश बन्नु पर्दछ भन्ने मेरो इच्छा छ। यी भ्रष्टहरूलाई, यी दलालहरूलाई, यी नोकरशाह पुँजीपतिहरूलाई ठेगान लाउनुपर्छ भन्ने मलाई एउटा मात्र इच्छा छ। विजयमूर्ति स्वामीले के गल्ती गरे? ती नालायक सरकार र सरकारका मतियाहरूलाई म भन्न चाहन्छु, तिम्रा आमा बुवाले के बुद्धि दिएछन् तिमीलाई? तिमी भ्रष्टहरूलाई के बुद्धि दिएछन्? जसले धर्मको माध्यमबाट, शास्त्रको माध्यमबाट, ग्रन्थको माध्यमबाट मानव जीवनको रक्षाको लागि लाग्नुभयो, ती बालबालिकाहरूको हेरचाहको लागि लाग्नुभयो। मैले यही देखेर उहाँलाई सहयोग गरेको हो। मलाई जहाँबाट म निर्वाचित भएँ उहाँले सोध्नु होला, विचार गर्दै हुनु, यो राज घिमिरे के हो, यो फिल्मको हिरो बौलायो कि भन्नुहुन्छ होला। म नेपाली चलचित्रको नायक पनि हो र यस्ता वडाध्यक्ष परिवार यो राष्ट्रको लागि म कुर्बान गर्न पनि तयार छु। तर मैले कुनै बेचेको मात्र होइन, न मैले तलब लिइरहेको छु, दिएको छु, केही गरेको छैन, मात्र उहाँको काम देखेर समर्थन गरेका छौँ। यदि यो राष्ट्र बनेन बनेन भनेर घरमा दुलोमा बसेर हुँदैन। यी नारायणहरूले घुँडा टेकाउन तपाईँहरू पशुपति आउनुहोस्, पशुपति मन्दिरमा प्राङ्गणमा आउनुहोस्। तपाईँहरू सबै मेरा वडावासीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, नगरवासीहरू, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, अब हामीले यी नालायकहरूलाई घुँडा टेकाउन जरुरी छ। यदि हामी आज उठ्न सकेन भने, यदि हामी यो बेलामा उठ्न सकेन भने तपाईँ हामीलाई 10 पुस्ता यिनले सुताउँछन्, यो राष्ट्रलाई लगेर बेची खान्छन्। यो राष्ट्रलाई यी दलालहरूले लगेर बेची खान्छन्। मैले बोल्नको लागि बोलेको होइन, मैले कसैलाई म बोल्न चाहन्छु भनेर सुनाएको होइन। म यो विजयमूर्ति स्वामीज्यूको असल मित्र हो, त्यही भएर एक ग्लास भात चुक्दा बित्दै छोडेर आएको छु। तर पनि यी नालायक पुलिस प्रशासनहरूले, यो केपी ओली सरकारले गोली हाल्छ भने म खान तयार छु। यी विजयमूर्ति स्वामी छन्, उहाँको लागि, उहाँले गरेका कर्मको लागि हामी सबै युवाहरू अब यो राष्ट्रको लागि जाग्न जरुरी छ। यी नालायकहरूलाई हामीले जसरी बङ्गलादेशमा घटना घटेको छ, यी भ्रष्टहरूलाई त्यहाँबाट यो देश नबन्ने हुनाले हामी लाखौँ हिन्दूहरू, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अब जाग्न जरुरी छ। यो वडा अध्यक्ष राज घिमिरे आज यहाँ अनसन बस्यो। तपाईँहरू सबै आज के गर्नुहुन्छ ल भन्नुहोस् त? जसले लाखौँ जनताहरू भक्तजनहरू यहाँ आउनुभएको थियो, अब हामीले टिभीमा मात्रै हेर्ने होइन, अहिले लाइभ मात्रै हेर्ने होइन। जसरी तपाईँले भक्ति राख्नु भएको थियो, त्यो भक्तिलाई सागर प्रणामसहित मिलाउनको निमित्त सम्भव जसको छ अहिले तपाईँहरू यहाँ आउनुहोस्, होइन भने जसले ती बालबालिकाको लागि ज्यान दिएका छन्, यी विजयमूर्ति स्वामीज्यूलाई उहाँले भन्नुभयो उहाँको ज्यानको पनि खतरा छ। उहाँको ज्यानको मात्र होइन, यो राष्ट्रको खतरा छ, यो हिन्दू धर्मको खतरा छ, यो असहाय आमा बुवाहरूको, ती असहाय बालबालिकाहरूलाई पनि खतरा छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी बिस्तारै यहाँ पढ्दैछौँ। म ती पक्राउ गर्नको लागि प्रहरी प्रमुखलाई सोध्न चाहन्छु, यो नालायक सरकारलाई सोध्न चाहन्छु, तिमीले किन यो कुकर्म गर्यौ? भगवान पशुपतिनाथले भक्तजनहरू यहाँ हामीले सिंहदरबार घेर्न जान जरुरी छ। सबैले म अपिल अनि अनुरोध पनि गर्न चाहन्छु। र अरू सबै आदरणीय भक्तजनहरू, हामी यी नालायक जस्तो होइनौँ, हामी संयमित भएर यिनलाई यही पशुपतिको प्राङ्गणमा ल्याएर यो नालायक व्यक्तिहरूलाई, नालायक सरकारलाई यदि धुलो चटाउन सकेन भने हामी यो देशका असल युवा होइनौँ, असल नागरिक होइनौँ। सबैलाई म आह्वान गर्न चाहन्छु, हामी सबैजना आजको भोक मारौँ, यो राष्ट्रको लागि, हिन्दू धर्मको लागि, मानव जातिको लागि सबै हामी जागराम बस्न जरुरी छ भन्दै मैले अब यहाँबाट अनसन लिएको पनि तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। राधे राधे।
सम्पूर्ण हाम्रो सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार छ। हामी चाहिँ अत्यन्तै भव्य रूपमा, दिव्य रूपमा हाम्रो कोटिहोम समापन कार्यक्रमपछि हाम्रो आदरणीय गुरुदेव र हामी सँगै यहाँबाट निस्किरहेका थियौँ। यहाँ लाइभमा पनि धेरैले सोधिरहनु भएको छ, के हो के हो, किन हो किन हो, कसरी हो कसरी हो भनेर सोधिरहनु भएको छ। लाइभमा हेर्ने साथीहरूलाई पनि हामी चाहिँ अनुरोध गर्छौँ र हजुरहरूलाई पनि संयम हुनको लागि अनुरोध गर्दछौँ। र हाम्रो गुरु र हामी सँगसँगै यहाँबाट निस्किरहेका थियौँ र यहाँनिर पार्किङनिर चाहिँ दुईजना घुसपेट भयो, दुईजना मान्छेहरू आउनुभयो र उहाँहरूलाई अलिकति समाउन खोज्नुभयो र त्यतिखेर हामीले चाहिँ हाम्रा बाबुहरूले समाउन दिनु भएन र त्यस पछाडि चाहिँ भ्यान आइहाल्यो र भ्यानले चाहिँ एकछिन जान भनेर भन्नुभयो र त्यो जाने कारण चाहिँ के त, त्यो त हामीलाई चाहियो भनेर चाहिँ मैले त्यहाँ एकजना हलदार हो कि के हो, जे होस् सिपाही जे होस् हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले सोध्यौँ के त कारण के हो, वर्दी बाहिरको हुनुहुन्थ्यो है उहाँहरू चाहिँ। त्यसपछि कारण के हो, हामीलाई कारण चाहिन्छ कि त पुर्जी चाहियो केही न केही, नत्र भने हामी आउँछौँ तर हाम्रो गाडीमा आउँछौँ भनेर हामीले भन्यौँ। त्यस पछाडि उहाँहरूले जबरजस्ती हाल्न थाल्नुभयो गाडीमा हाम्रो गुरुलाई, त्यो हामीले मानेनौँ। त्यस पछाडि हामी सँगसँगै यहाँ चाहिँ हंसमण्डपभित्र आइयो र उहाँहरूको केही पनि लागेन। र गौशाला प्रहरी, त्यसै गरी हामी सम्पूर्ण जनताहरूको सुरक्षा गर्ने हाम्रो चाहिँ प्रशासन निकायलाई चाहिँ हामी यो ठाडो क्वेसन गर्छौँ कि कारण के हो, हामीलाई त्यसको जवाफ चाहिन्छ, नत्र हामीसँग सिभिल भनेर त्यो अरू कोही आएर त्यहाँ चाहिँ घुसपेट गरिरहेको हो कि हाम्रो सुरक्षाको जिम्मा कसले लिने, उहाँहरूले लिनुपर्छ कि पर्दैन। त्यसैले हामीसँग महिला दिदीबहिनीहरूलाई हातपात लागेको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, म आफैलाई पनि यहाँनिर चाहिँ दुई ठाउँमा चाहिँ चोट लागेको छ। त्यसैले हाम्रो सरकारसँग पनि विचार आफ्नो होला, म अर्कै विचारबाट बिलोङ गर्छु है, त्यसैले विचार आफ्नो ठाउँमा होला, तर हिन्दू सनातनी अथवा वैदिक सनातनी धर्मको चाहिँ हकमा हाम्रो आवाज एक छ, एकदम एक छ। त्यो चाहे बौद्धिस्ट होस् अथवा अन्य कुनै, हामी राजनीति रङ दिनेवाला छैनौँ। तर आज यत्रोको दिनसम्म अत्यन्तै भव्य अनि दिव्य रूपमा साथ दिने हाम्रा भक्तजनहरू यो अत्यन्तै राम्रो तरिकाले हामी चाहिँ यहाँबाट हुन्छ नि अत्यन्तै राम्रो तरिकाले समापन भएर गइरहेको बेला यो सरकारले के गर्न खोजेको हो, त्यसको चाहिँ एन्सर चाहिँ हामीलाई चाहिन्छ। वार्तामा बोलाउनु पर्छ उहाँहरूले र हामी चाहिँ यहाँभन्दा अन्त जाने छैनौँ। हाम्रा साथीहरूले कतिले चाहिँ मण्डला भन्नुभयो, कतिले चाहिँ उता चाहिँ माइतीघर भन्नुभयो, माइतीघर कहीँ पनि गइने छैन। हामी जति दिन भए पनि यहाँ भजन गाएर बस्छौँ, हामीले यहाँ चाहिँ भजन कीर्तन गर्छौँ र उहाँहरूसँग त्यो जवाफ हामीलाई चाहिन्छ। नेपाल सरकारले दिने हो कि गौशाला प्रहरीले दिने हो कि कारण के हो, हामीलाई चाहिँ अरेस्ट गर्न आउनुको पनि कारण होला नि त, त्यो त हामीलाई चाहिन्छ, नत्र भने राम्रो हुने छैन। हामी सम्पूर्ण कलाकारहरूलाई सम्पूर्ण यति ठुलो चाहिँ ऐतिहासिक महायज्ञ सम्पन्न गर्ने हाम्रा विजय कृष्णमुर्ति महाराजज्यू, उहाँलाई धरपकड गर्दाखेरि यहाँ महिला दिदीबहिनीहरू, साना साना साथीहरू, बालबालिकाहरू समेत रोएको मैले देखेको छु, यो आँखाले देखेको छु। त्यसैले सरकार हजुरहरूले चोटपटक लागेको छ, महिला दिदीबहिनीहरूलाई चोटपटक लागेको छ, उहाँहरूलाई लछार पछार गरेको छ। सुरक्षाकर्मीले गर्ने त्यही हो, हाम्रो सुरक्षा दिने कि उल्टो सुरक्षा हनन गर्ने? त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो त्यतिखेर होस् घुसपेट भयो भने के हुन्छ, नेपाल सरकारले जिम्मा लिने कि नलिने, यसको जवाब चाहिँ हामीलाई चाहिन्छ। लिखितम वार्ता हुनुपर्छ, यो पनि हाम्रो माग छ। धन्यवाद।
तर अब बोल्दाखेरि हिन्दू राष्ट्र घोषणा भन्ने गरी बोल्नु पर्यो।
आदरणीय गुरुज्यू, आज यो धर्मनिरपेक्ष राष्ट्रको अपराधी प्रहरीहरूले जुन किसिमले हाम्रो विजय कृष्णमुर्ति महाराजमाथि अब प्रहरीको ड्रेस नलगाइकन छापामार शैलीमा न त्यो माओवादी हो कि एमाले हो कि काङ्ग्रेस हो कि चिन्नु भएन नि। त्यसैले प्रहरी त यो देशमा छँदै छैन। यो प्रहरी भन्ने संरचना खारेज गर्नुपर्छ, किनकि प्रहरी थियो भने यो ऐतिहासिक कोटी हो जसले चाहिँ अरबौं हिन्दूहरूको प्रतिनिधित्व गर्छ। त्यो कोटी होम समापन भइरहँदाखेरि जुन किसिमले सङ्कल्पकर्ता विजय कृष्णमुर्ति महाराजमाथि जुन नियोजित रूपमा क्रिस्चियनको पैसा खाएर अब नेपाल प्रहरी भन्ने अनि हिन्दू धर्ममाथि आक्रमण गर्ने, हिन्दू गुरुहरूमाथि आक्रमण गर्ने प्रहरी पनि क्रिस्चियन प्रहरी हो कि क्या हो? म आइजिपीलाई क्वेसन गर्न चाहन्छु। त्यस कारणले सुतिरहेका हिन्दूहरूलाई आज महिनौसम्म जगाएर हिन्दुत्वको शक्ति आर्जन दिने यो महान कोटिहोम यो निरन्तर जारी रहनुपर्छ। हिन्दू राष्ट्र नभएसम्म जारी रहनुपर्छ। मैले यो कोटिहोम सुरुवात हुने टाइममा बोलेको थिएँ, हिन्दू राष्ट्र नभएसम्म, हिन्दू अधिराज्य नेपाल नभएसम्म यस्ता कोटिहोम सप्ताह असुरक्षित छन्। मैले गुरुदेवलाई भने त्यो देखियो त। त्यस कारणले चाहिँ यो होली वाइन खाने केपी ओली सरकार धर्म विरोधी सरकार, धर्म विरोधी सरकार हो। प्रहरी चाहिँ एउटा पात्र मात्रै हो, सरकारबाट खटिएको प्रहरी होइन। यदि प्रधानमन्त्री हिन्दू थियो भने त धर्मगुरुमाथि लछार पछार हात पार्नुहुन्थ्यो। त्यस कारणले अब हिन्दूहरू, सुतेर बसेका हिन्दूहरू आजको राति 12 बजीदेखि जाग्नुपर्छ यो देशलाई हिन्दू अधिराज्य बनाउनु। त्यस कारणले गुरुको सुरक्षाको लागि हाम्रो साई युवा शक्ति नेपालले त सुरुवात दिनदेखि नै युवाहरू खटाएको छ। साई युवा शक्ति नेपाल मात्रै नभएर यो देशमा भएका हरेक हिन्दू युवाहरू त्रिशूल बोकेर धर्म रक्षाको लागि यो पशुपति प्राङ्गणमा आउनुपर्छ। र मैले यो पशुपति विकास कोष कहाँ छ? न यो पशुपति विकास कोषको मिलोमतोमा भयो कि यो घटना? अनि यहाँ सदस्य सचिव आउनु पर्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने धर्ममाथिको आक्रमण यो धर्म निरपेक्षवाला सरकारले आफैले गरिरहेछ, धार्मिक द्वन्द्व फैलाइरहेछ। र अब हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी सिंहदरबार कब्जा गर्छौँ, नेताहरूको घरबार कब्जा गर्छौँ र धर्म नष्टकारीहरूलाई हामी नपर्छौँ। त्यस कारणले यो जघन्य अपराधीहरूलाई गुरुले कोटिहोम त सफल पार्नुभयो। अब जहाँसम्म लाग्छ यही कोटिहोमबाट एउटा हिन्दू अधिराज्यको बिगुल फुकिएको छ। सबै हिन्दूहरू जागो भन्न चाहन्छु। र गुरुको एउटा रौँ पनि यो गणतान्त्रिक पुलिसले हल्लाउन सक्दैन।
आदरणीय साथीहरू, हामी रोकिनेवाला छैनौँ। सबै जनताहरू पशुपति आउनुपर्छ। आवाज बढाउनु होला। सबैजना एकदम सब जनताहरू आउनु होला, सबै आउनु होला। हामी यहाँबाट बग्नेवाला छैनौँ। प्रशासनले के कारणले धरपकड गरिएको, के कारणले लाठी चार्ज गरिएको, के कारणले महिलामाथि हातपात गरिएको, सारा जनताले बुझ्न सबै जनताहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठेर आउँदै हुनुहुन्छ है। यहाँ अब बिहानसम्म हामी सब भरिन्छौँ पशुपतिमा, हेर्दै गर्नु होला साथीहरू, बिहानसम्म हामी भरिन्छौँ। हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ, हजारौँ मान्छेहरू आउँदै हुनुहुन्छ। जय राधे, जय राधे।
सम्पूर्णलाई नमस्कार। आज जुन एउटा अकल्पनीय घटना घटेको छ, यो घटनाको विरुद्धमा यो नालायक जोसुकै होस्, जसको सरकारमा हामीलाई सरकार भएन, यी धर्मनाशाहरू हुन्। यो हाम्रो कोटिहोमलाई सकिए पछाडि म गएको मात्र थिएँ यहाँबाट, म यहाँबाट 10 बजे गएको हो, धेरै भएको थिएन। 10 बजे म पुग्दै गर्दा म घरमा पनि पुगेको छैन। यहाँ गुरुदेव एक्लै हुनुहुन्थ्यो, दुई चारजना यहाँ चाहिँ सफा गर्नलाई भाइ बहिनीहरू स्वयंसेवकहरू हुनुहुन्थ्यो। यो विषम परिस्थितिमा कोही नभएको मौका पारेर आएर जोसुकै होस्, त्यो पुलिस होस्, आर्मी होस्, जोसुकै, हाम्रो सरकारको विषय भएन।
यो पशुपति हो कसैका बाउको बिरुवा होइन, कसैका बाउको बिरुवा हो। यो वैदिक सनातनीहरूको थलो हो यो। र यहाँ हामीले तिमीहरूका नाकमा आची दलिदिएर एक महिना पशुपति कोटियम लगाएको बुझ्यो नि। नेपालको वैदिक सनातन संस्कृतिलाई सिद्ध्याउनको लागि बाल योगेश्वर विजय कृष्णमुर्तिजी महाराजलाई 5-6 गते नै प्रहरीले लिएर जाने र यो कोटियमलाई बिथोल्ने विभिन्न प्रयास भइरहँदाखेरि उनीहरूले कति मिडिया परिचालन गरे, यहाँभित्र कति बिचौलिया परिचालन गरे। त्यति मात्र भएन, यहाँका विभिन्न प्राध्यापक, डाक्टर के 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 पढेका मान्छेहरूलाई परिचालन गरेर यो कोटियमलाई बन्द गर्न खोजिएको थियो। यहाँ राजा ल्याउने कि विषयको कुरा पनि होइन, यहाँ राष्ट्रपति ल्याउने विषयको कुरा पनि होइन, यो राजनीति गर्ने थलो होइन साथीहरू। तर थलो के को हो त भन्दा यो वैदिक सनातन हिन्दू राष्ट्रको थलो हो र वैदिक सनातनीहरूलाई भएको हातपातको घोर भर्त्सना गरिन्छ। कुरा त्यो भोलि कसको सरकार हुन्छ भन्ने कुरा भोलिका कुरा हुन्। तर आज हाम्रो श्रद्धेय गुरुदेवलाई जुन खालको यहाँ हातपात भएको छ, त्यहाँ महिला दिदीबहिनीहरूलाई हातपात भएको छ, जे भएको छ, यी सबैमा हामीले खुलेर विरोध गर्दछौँ र हामी सबै एकजुट हुनुपर्दछ। राज्यले यो विरुद्धमा जुन कदम चालेको छ त्यसमा हामी घोर भर्त्सना गर्दछौँ। तर के हो भने उत्तेजित भइहाल्नु पनि भएन, उत्तेजित नहौँ, उत्तेजित नहौँ। यो भिडलाई उत्तेजित बनाएर फाइदा छैन। तर जसले लगाएको हो, प्रहरी, प्रशासन, आर्मी, पुलिस, गृह, के के हो, यी सबैलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि यो तरिकाले हुँदैन। यो यसलाई रणभूमि बनाउने ठाउँ होइन, खबरदार, यो पुण्यभूमि हो। यहाँ हामीले 32 दिन कोटियम लगाएका हौँ। यहाँ एउटा केही सिङको पनि नभाँचिकन, कसैलाई तलमाथि नभइकन 32 दिन हामीले सकेको। आज प्रहरीले जुन दमन गरेको छ त्यसमा हामी एकछिन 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 धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ, धैर्य गरौँ। भिडमा धेरै उत्तेजित नहौ। हाम्रो विप्लव भाइलाई प्रहरीले लगेको थियो, अहिले साथीहरूको प्रेसरमा यहाँ आइपुगेका छन्। विप्लव भाइ र हाम्रो चाहिँ फुयाल भाइ र विप्लव भाइ यहाँ आइपुगेका छन्। प्रहरीले जुन खालको दमन गरेको छ यसमा हामी घोर भर्त्सना गर्दछौँ र राज्यलाई, प्रधानमन्त्री, मन्त्री जोसुकै हुन्, खबरदार, यो पुण्य भूमिलाई यो शान्ति भूमिको रूपमा चाहिँ राख्न दिनुपर्छ। र म बाँकी कुरा उत्तेजित नभइकन मेरो भाइले दिन्छु।
सम्पूर्ण यहाँ उपस्थित पत्रकार, आम हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रणाम टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। हामी कोटिहोम सकेर पार्किङतर्फ जाँदै गर्दा हाम्रा पूजनीय गुरुदेव श्री विजय कृष्णमुर्ति महाराजलाई सिधै आएर धरपकड गरेर प्रहरीले नियन्त्रणमा लिन खोजियो। यसप्रति खेदजनक प्रकट गर्दै हामी गुरुदेवका निम्ति स्वयंसेवक खटिएका युवाहरूले प्रहरीलाई सोध्यौँ कि तपाईँसँग एरेस्ट वारेन्ट छ, तपाईँसँग पक्राउ पुर्जी छ? उहाँहरू निशब्द भएर हामीलाई धरपकड गर्दै यसलाई जाख यसलाई हाल भनेर मलाई त्यति बेलै प्रहरीले भ्यानमा हाल्यो। अब हामीले हाम्रो धर्मको प्रचार गर्दा, हामीले भोलेनाथको सेवा गर्दा हाम्रा पूजनीय महाराजले सम्पूर्ण हिन्दूवासीलाई हामीले धर्म र कर्म छोड्नुहुन्न भनेर भन्दै गर्दा हामीले अब चुप लागेर बस्नुपर्ने। हामी गोली खान तयार छौँ। ती विदेशीका दलालहरू जसले हाम्रा महाराजलाई पक्राउ गर्ने ल्याकत राख्यो, हिम्मत छ भने आऊ पक्राउ गरेर देखाऊ नेपाली जनताको सामने। आँट छ। आज म विप्लव खड्कालाई प्रहरीले नियन्त्रणमा लग्यो, एकजना हाम्रो अर्का युवालाई पनि कुटपिट गरेर नियन्त्रणमा लग्यो। तर हामी भन्न चाहन्छौँ, हामी हजारौँ करोडौँ नेपाली जनता नेपालको हिन्दुत्वलाई, हिन्दू सनातनलाई बचाउनका निमित्त आफ्नो बलिदान दिन तयार छौँ। यही पवित्र भूमिमा बसेर म यो रुद्राक्षलाई संकल्प गरेर भन्न चाहन्छु, म आफ्नो ज्यान दिन तयार छु हिन्दू
सनातन धर्मलाई बचाउनका निम्ति यही पवित्र स्थलबाट तपाईँहरू पनि संकल्प गर्नुहोस्। हामी हाम्रो ज्यान दिन तयार छौँ। हामी श्री विजय कृष्णमुर्ति महाराजलाई हरेक समय साथ र समर्थन दिन तयार छौँ। उहाँलाई हामी हाम्रो गुरु मानेर हामी अगाडि बढ्न तयार छौँ भन्दै संकल्प गर्न चाहन्छौँ। उहाँलाई पक्राउ गरेर, उहाँलाई हिरासतको जन्जिरमा बन्द गरेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कलालाई मेटाउन खोज्नेहरूलाई ठाडो चेतावनी दिन चाहन्छौँ। सक्छ भने समातेर देखाऊ, तिनीहरूलाई नेपालमा बस्न बन्द गरेर देखाउनेछौँ, देश निकाला गरेर देखाउनेछौँ। हामी गुरुको साथमा छौँ भन्दै मेरा बोलीहरू यही टुङ्ग्याउन चाहन्छौँ। हामी पछि हट्दैनौँ। जय पशुपतिनाथ, जय हिन्दू सनातन, जय कृष्णमुर्ति महाराज, जय कोटिहोम। गुरुदेव यहाँ आएर अझै हामीलाई हौसला प्रदान गरेर आशीर्वाद दिनु पर्यो हजुरले।
हाम्रो केही बेरमा थोरै आवाज बढाइछु, केही बेरमा हाम्रो कृष्ण कडेलज्यू पनि आउँदै हुनुहुन्छ। अन्य सामाजिक अभियन्ताहरू पनि पशुपतिमा म सबलाई आह्वान गर्न चाहन्छु। अत्यन्त हजारौँ अभियन्ताहरू कोही चितवनबाट, कोही काभ्रेबाट, कोही बर्दिवासबाट, कोही गुल्मीबाट हिँडिसक्नु भएको खबर मलाई प्राप्त भएको छ। सबैजना देशभरिका मिडियाहरूले र देशभरिका सनातनीहरूले यो राष्ट्र बचाउँछु भनेर भ्रष्टहरूको विरुद्धमा आवाज उठाएका युवाहरूले सारा सञ्चार माध्यममा आफ्ना फेसबुक, सामाजिक सञ्जाल, टिकटक के के चलाउनुहुन्छ, युट्युब,